यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, यहाँ आज पत्रकार सम्मेलन गर्नुभयो रहेछ। यो पत्रकार सम्मेलन गर्नुको मुख्य कारण चाहिँ के हो?
होइन, अहिले यो ताप्लेजुङमा पाथिभरा क्षेत्रमा एउटा जुन केबलकार बनाउने कुरा चल्दैछ, त्यस सन्दर्भमा केही विवादहरू भएर अस्ति माघ 12 गते केही अप्रिय घटना पनि घट्यो। त्यस सन्दर्भमा त्यहाँको एउटा जनप्रतिनिधिको रूपमा मैले आफ्नो धारणा सार्वजनिक गरेको हो। मेरो भनाइ के छ भने ताप्लेजुङमा को विकासको निम्ति, आर्थिक समृद्धिको निम्ति पर्यटन, जलस्रोत, कृषि जस्ता क्षेत्रहरू छन्। त्यसमा पनि पर्यटन चाहिँ छिटो लाभ निकाल्न सक्ने एउटा क्षेत्र हो। अब पाथिभरा चाहिँ पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। धार्मिक सांस्कृतिक पर्यटकहरू देशभित्रबाट मात्रै होइन, विदेशबाट, खास गरी भारतका विभिन्न प्रान्तहरूबाट पनि त्यहाँ आउनुहुन्छ। अहिले नै झन्डै 3 लाखको सङ्ख्यामा वार्षिक जाँदै हुनुहुन्छ। केबलकार बन्यो भने 10 लाखसम्म जान सक्ने अवस्था हुन्छ। वृद्ध वृद्धाहरूलाई, अपाङ्गहरूलाई, बालबालिकाहरूलाई अहिले समस्या छ जानको निम्ति, एकदमै ठाडो बाटो छ, अप्ठ्यारो बाटो छ, होइन? त्यसलाई सहज बनाउनलाई केबलकार बनाउनुपर्छ भन्ने कुरा पहिलेदेखि नै भएको। अब त्यसले केही धर्म संस्कृति त्यहाँको चाहिँ स्थानीयलाई के असर गर्छ कि भनेर विरोधको स्वरहरू पनि छ। अब मुख्य कुरा चाहिँ हामीले धर्म संस्कृतिलाई मास्ने होइन, मास्न दिनु पनि हुँदैन। धर्म संस्कृतिको जगेर्ना गर्दै, स्थानीय परम्पराहरूको पनि जगेर्ना गर्दै केबलकार पनि बनाउँदै जानुपर्छ भन्ने मेरो धारणा छ। त्यस सन्दर्भमा 12 गते जे घटना घट्यो त्यसप्रति मैले दुःख व्यक्त गरेको छु। त्यसमा हामीले हिजो पनि गृहमन्त्रीजीसँग छलफल गरेका छौँ। तर त्यो अस्तिको घटनाबाट घाइते भएका नेपाल प्रहरीकै इन्सपेक्टरहरू घाइते भएका छन्, जवानहरू घाइते भएका छन्, सशस्त्र बलका पनि घाइते भएका छन्। उनीहरूको चाहिँ स्वास्थ्य लाभको कामना हामीले गरेका छौँ। साथै अब उनीहरूको उपचारको प्रबन्ध पनि सरकारले गरोस् भनेर हामीले माग गरेका छौँ। र अहिले आन्दोलनरत पक्षलाई चाहिँ अब वार्तामा आएर समस्याको हल खोज्न हामीले अपिल गरेका छौँ, मैले अपिल गरेको छु। अब कोशी प्रदेश सरकारले पनि वार्ता समिति बनाएको छ, सङ्घले पनि वार्ता समिति बनाओस् भनेर हामीले हिजो गृहमन्त्रीजीलाई भनेका छौँ। वार्ता समितिमा आएर छलफल गर्न आन्दोलनरत पक्षलाई मैले अपिल गर्छु।
हजुर, तर त्यहाँ चाहिँ नो केबलकार समूहले चाहिँ सायद उहाँ त्यहाँकै केही धार्मिक मान्यतामा अडिएर उहाँहरूले चाहिँ विरोध गरिरहनु भएको होला। त्यसरी जनविचारलाई चाहिँ अवहेलना गरेर, अवमूल्यन गरेर चाहिँ त्यहाँनिर पर्यटक प्रवर्धनकै लागि भनेर पनि केबलकार निर्माण गर्नुपर्छ भन्ने तपाईँहरू अडानमा हुनुहुन्छ। तर त्यहाँ पनि त त्यत्तिकै विरोधको आवाज त उठेको होइन होला। सायद त्यहाँ केही मान्यता, त्यहाँ धार्मिक मान्यता जोडिएको होला नि त, त्यसैले उहाँहरू विरोध गरिरहनु भएको छ।
हामी त्यहाँको जनप्रतिनिधि हुनुको नाताले जनताको आवाज बोल्ने हामीले हो, होइन? हामी बोल्छौँ, जनताको आवाज बोल्छौँ। के ठिक के बेठिक पनि त हामी छुट्याउँछौँ नि, होइन? बाहिर आएका सबै कुरा ठिक हुन्छन् भन्ने पनि छैन, बाहिर आएका सबै कुरा गलत हुन्छन् भन्ने पनि छैन। ठिकलाई लिनुपर्छ, बेठिक कुरालाई छलफल गर्दै सच्याउँदै जानुपर्छ। केबलकार बन्दैमा धर्म संस्कृति मासिँदैन। धर्म संस्कृतिलाई जगेर्ना गर्ने, बरु म्युजियम बनाउने, सङ्ग्रहालय बनाउने, पार्कहरू बनाउने, त्यसरी धर्म संस्कृतिको जगेर्ना पनि गर्ने, विकास निर्माणको काम पनि गर्ने, सँगसँगै जानुपर्छ।
हस्, धन्यवाद।